नभएका दुईवटा ग्रह कुन कुन हुन्? ए बुध र मंगल, बी बुध र शुक्र, सी शुक्र र वरुण, डी शुक्र र अरुण। प्राकृतिक उपग्रह नभएका दुईवटा ग्रहहरू कुन कुन हुन्? दुईवटा ग्रहहरूको उपग्रहहरू छैनन्, ती कुन कुन हुन् भनेर सोधिएको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बुध र शुक्र। बुध र शुक्रका प्राकृतिक उपग्रहहरू छैनन्। प्रश्न नम्बर 2, विषमता वा विविधताको महादेश भनेर कुनलाई बुझाउँछ? A Asia, B Europe, C Africa, D उत्तर अमेरिका। विषमता वा विविधताको महादेश भनेर कुनलाई बुझाउँछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, एसिया महादेश। प्रश्न नम्बर 3, 14वटा देशसँग सिमाना जोडिएको देश कुन हो? A Finland, B Norway, C चीन, डी अमेरिका। 14वटा देशसँग सिमाना जोडिएको देश कुन हो? यसको उत्तर रहेको छ अप्सन नम्बर सी चीन। चौथो प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा ठूलो ताल कुन हो? ए फेवा ताल कास्की, बी से फोक्सुण्डो, सी तिलिचो ताल मनाङ, डी रारा मुगु। नेपालको सबैभन्दा ठूलो ताल कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, रारा मुगु। मुगु जिल्लामा रहेको रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। प्रश्न नम्बर 5, नेपालभित्र बग्ने आधारमा सबैभन्दा लामो नदी कुन हो? नेपालभित्र बग्ने आधारमा सबैभन्दा लामो नदी कुन हो? A Karnali, B Koshi, C Gandaki, D Mahakali. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कर्णाली नदी। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली नदी हो। यसको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ र भारतमा समेत बग्ने गरेर लामो चाहिँ कोशी नदी हो। यो कोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ। यो भारतमा समेत बग्ने जोडेर हो र नेपालभित्र मात्रै बग्ने भनेर सोधिएको छ यसमा, त्यो चाहिँ कर्णाली नदी हो। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाहले देवीघाट मोहन तीर्थ नुवाकोटमा कहिले देहत्याग गरे? ए विक्रम सम्वत 1851 पुस 1 गते, बी विक्रम सम्वत 1831 माघ 1 गते, सी विक्रम सम्वत 1831 मङ्सिर 1, डी विक्रम सम्वत 1831 फागुन 1 गते। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी विक्रम सम्वत 1831 माघ 1 गते। प्रश्न नम्बर 7, काठमाडौँ स्थित धरहरा को प्रधानमन्त्री हुँदा बनेको थियो? काठमाडौँ स्थित धरहरा को प्रधानमन्त्री हुँदा बनेको थियो? A Ranjang Pandey, B Mathavar Singh Thapa, C Bhimsen Thapa, D Jangbahadur. यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, भीमसेन थापा। भीमसेन थापाको पालोमा यो काठमाडौँमा रहेको धरहरा बनेको थियो। आठौं प्रश्न रहेको छ, 16औं आवधिक योजनाको अन्त्यमा इन्टरनेटको पहुँच पुगेको जनसंख्या कति पुर्याउने लक्ष्य छ? ए 80%, बी 90%, सी 70%, डी 100%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, 90%। 16औं आवधिक योजनाको अन्त्यसम्ममा इन्टरनेटको पहुँच पुगेको जनसंख्या 90% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 9, 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ? ए 1456, बी 1557, सी 1556, डी 1485। 15औं योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुगेको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही रहेको छ, 1456। यहाँ कण्ठ गर्न सजिलो छ, 1 त्यसपछि 4 5 6, 1 4 5 6 क्रमशः आएको छ, 1456 भनेर सम्झिनुहोला। प्रश्न नम्बर 10, वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन? वातावरण प्रदूषणका कारणमा तलका मध्ये कुन पर्दैन? ए वन विनाश, बी जैविक विविधताको ह्रास, सी जलाधार क्षेत्र घट्नु, डी जनसंख्या घट्नु। वातावरण प्रदूषणका कारण तलका मध्ये कुन होइन भनेको छ। पक्कै पनि यसको सही उत्तर यहाँले गेस गरिसक्नुभयो। यो अप्सन नम्बर डी रहेको छ, जनसंख्या घट्नु। जनसंख्या घट्नु चाहिँ वातावरण प्रदूषणका कारण होइन।
प्रश्न नम्बर 11, वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन? ए व्यवस्थित सहरीकरण, बी अव्यवस्थित बसाइसराई, सी जनसङ्ख्या वृद्धि, डी अवैज्ञानिक कृषि प्रणाली। वातावरण सम्बन्धमा नेपालले भोगेका प्रमुख समस्या कुन होइन? यो चाहिँ अप्सन नम्बर ए को रहेको छ, व्यवस्थित सहरीकरण। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? A Krishna Prasad Bhattarai, B Ganeshman Singh, C Manmohan Adhikari, D Sahana Pradhan. संयुक्त राष्ट्र संघीय मानव अधिकार पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, गणेशमान सिंह। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र संघ सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित छ? ए शान्ति सैनिक, बी भिटो प्रयोग, सी स्वयंसेवक, डी अन्तर्राष्ट्रिय श्रमिक। संयुक्त राष्ट्र संघसँग सम्बन्धित ब्लू हेलमेट शब्दावली केसँग सम्बन्धित छ? यो चाहिँ शान्ति सैनिक हो, शान्ति सेनासँग सम्बन्धित रहेको छ। संयुक्त राष्ट्र संघको शान्ति सेनालाई ब्लू हेलमेट्स भनेर चिनिन्छ। प्रश्न नम्बर 14, बिमस्टेक पाँचौं शिखर सम्मेलन कहाँ भएको थियो? बिमस्टेकको पाँचौं शिखर सम्मेलन कहाँ भएको थियो? ए काठमाडौँ नेपाल, बी बैंककको Thailand, C Colombo Sri Lanka, D New Delhi Bharat. बिमस्टेकको पाँचौं शिखर सम्मेलन कहाँ भएको थियो? यो चाहिँ कोलम्बो श्रीलङ्कामा भएको थियो। अप्सन नम्बर सी सही रहेको छ, कोलम्बो श्रीलङ्का। प्रश्न नम्बर 15, विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक let's visit नेपालका लेखक को हुन्? A Tony Hagen, B Aung San Suu Kyi, C SD Muni, D Tomoya Yozawa. विदेशी लेखकद्वारा लेखिएको नेपाल सम्बन्धी पुस्तक let's visit नेपालका लेखक को हुन् भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ। Option number B Aung San Suu Kyi. यसका लेखक चाहिँ आङ सान सुकी हुन्। अबको पालो रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख। यस खण्डबाट भने 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेको छ। संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ? ए शिक्षामा संस्कृतिको कुनै प्रभाव पर्दैन। बी संस्कृतिले सिकाइ प्रक्रियामा जटिलता ल्याउँछ। सी संस्कृतिले शैक्षिक अवसरलाई संकुचित तुल्याउँछ। डी शिक्षामा संस्कृतिले मूल्य र अभ्यासलाई उचित आकार प्रदान गर्छ। संस्कृतिले शिक्षामा कस्तो योगदान पुर्याउँछ भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी शिक्षामा संस्कृतिले मूल्य र अभ्यासलाई उचित आकार प्रदान गर्दछ। प्रश्न नम्बर 17, शिक्षा सम्बन्धी तलका कुन भनाइ सही छ? ए शिक्षा स्थिर र अपरिवर्तनीय हुन्छ। बी शिक्षा बाल्यकालमा मात्र ग्रहण गरिन्छ। सी शिक्षा मुख्यतः तथ्यहरू स्मरण गर्ने प्रक्रिया हो। डी शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। यो प्रश्नको उत्तर पनि अप्सन डी नै सही रहेको छ। अप्सन डी शिक्षा गतिशील र निरन्तर प्रक्रिया हो। प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्व दिइन्छ? ए यो सिकाइ प्रक्रियासँग असान्दर्भिक छ। बी यसले शिक्षकलाई फाइदा पुग्छ। सी यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ। डी दिगदारीपन हटाउन यसले व्यवस्था गर्नुपर्छ। शिक्षा मनोविज्ञानमा पृष्ठपोषणलाई किन महत्व दिइन्छ? यसको उत्तर अप्सन नम्बर सी रहेको छ सही। यसले विद्यार्थीको सुधारको क्षेत्र पहिचानमा सहयोग गर्छ। प्रश्न नम्बर 19, संज्ञानात्मक विकासका चरणहरू स्टेजेस अफ कग्निटिभ डेभलपमेन्टको व्याख्या गर्ने सिद्धान्तकार को हुन्? A Sigmund Freud, B Erik Erikson, C Jean Piaget, D Vygotsky. संज्ञानात्मक विकासका चरणहरू स्टेजेस अफ कग्निटिभ डेभलपमेन्टको व्याख्या गर्ने सिद्धान्तकार को हुन् भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, जीन पियाजे।
प्रश्न नम्बर 20, संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? A Vygotsky, B Sigmund Freud, C Jean Piaget, D Erik Erikson. संज्ञानात्मक विकासको लागि सामाजिक अन्तर्क्रियाको भूमिका प्रमुख रहन्छ भन्ने मान्यता कुन सिद्धान्तकारको हो? यो चाहिँ अप्सन नम्बर ए को सही रहेको छ, भिगोत्सी। प्रश्न नम्बर 21, सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ? सिकाइमा संवेगको भूमिकालाई कुन भनाइले व्याख्या गर्छ? ए सिकाइ प्रक्रियाका लागि संवेग असान्दर्भिक छ। बी सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ। सी संवेगले सिकाइमा अवरोध खडा गर्छ। डी केवल नकारात्मक संवेगले मात्र सिकाइ नतिजा असर पार्दछ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी सही रहेको छ, सकारात्मक संवेगले उत्प्रेरणा र संलग्नतालाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 22, शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? शिक्षकको गुणस्तरले विद्यार्थीको सिकाइमा कस्तो असर पर्छ? ए शैक्षिक सफलतासँग यसको कुनै सम्बन्ध छैन। बी केवल पाठ्यक्रम मात्र गुणस्तरको विषय हो। सी उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। डी यसले केवल विद्यार्थीको व्यवहारमा प्रभाव पार्छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, उच्च गुणस्तरको शिक्षकले विद्यार्थीको नतिजा राम्रो दिन्छ। प्रश्न नम्बर 23, सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? ए सिकाइ रणनीति, बी संवेगात्मक स्थायित्व, सी कक्षा कोठा व्यवस्थापन, डी अभिभावकको अपेक्षा। सिकाइलाई प्रभाव पार्ने संज्ञानात्मक तत्त्व कुन हो? यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर ए सिकाइ रणनीति। प्रश्न नम्बर 24, सिकारुलाई सिकाइमा दिइने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ? ए अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ। बी यसले सिकाइ र ज्ञानको प्रयोग गर्ने क्षमतालाई संकुचन गर्छ। सी यसको सिकाइ स्थानान्तरणमा कुनै भूमिका हुँदैन। डी यसले सिकाइमा भ्रम सिर्जना गर्छ। सिकारुलाई सिकाइमा दिने स्वायत्तताले सिकाइ स्थानान्तरणमा कस्तो प्रभाव पार्छ भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, अधिक स्वायत्तताले संलग्नता र सिकाइ स्थानान्तरणलाई प्रवर्धन गर्छ। प्रश्न नम्बर 25, पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? पाठ्यक्रमका तत्त्वहरू कुन कुन हुन्? ए पाठ्यपुस्तक र सन्दर्भ सामग्रीहरू, बी उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन, सी भौतिक सुविधा र स्रोतहरू, डी अतिरिक्त क्रियाकलाप र सन्दर्भ सामग्री। पाठ्यक्रमका तत्त्वहरू चारवटा छन्। यो अप्सन नम्बर बी को सही रहेको छ, उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। प्रश्न नम्बर 26, विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज कुन हो? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी सन्दर्भ सामग्री। विद्यालय शिक्षाको समग्र पक्षलाई मार्गदर्शन गर्ने प्रमुख दस्तावेज चाहिँ पाठ्यक्रम हो। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, पाठ्यक्रम। त्यस्तै गरी 27औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलको कुन सामग्री सन्दर्भ सामग्री हो? ए पाठ्यपुस्तक, डी अभ्यास पुस्तिका, सी शिक्षक निर्देशिका, डी शब्दकोश। तल दिएको मध्ये कुन चाहिँ सामग्री सन्दर्भ सामग्री हो भनेको छ। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, शब्दकोश। प्रश्न नम्बर 28, ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो? ए घटना अध्ययन विधि, बी व्याख्यान विधि, सी परियोजना विधि, डी सर्वेक्षण विधि। ससाना समस्यामूलक पक्षहरूको विस्तृत र गहन अध्ययनमा आधारित शिक्षण विधि कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ, घटना अध्ययन विधि।
प्रश्न नम्बर 29, विद्यालय सुधार योजनाको उचित तवरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? ए प्रधान अध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक संघ, डी स्थानीय तह। विद्यालय सुधार योजनाको उचित तवरले कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी कसको हो? यो चाहिँ प्रमुख जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ। अप्सन नम्बर बी सही रहेको छ, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 30, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुन्छ? ए स्तरीकृत परीक्षण, बी शिक्षक निर्मित परीक्षण, सी अर्ध।